जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षा 2081 साल 3 महिना 29 गते भएको थियो साथीहरू। र अब साथीहरू त्यसको लिखित परीक्षाको रिजल्ट कहिले आउँछ? यदि तपाईहरू पनि नेपाल प्रहरी जवान जनपदको लिखित परीक्षाको नतिजाको पर्खाइमा हुनुहुन्छ भने यस भिडियोमा तपाईहरू कमेन्ट गर्नु साथीहरू। साथीहरू, नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षा 2081 साल 3 महिना 29 गते भएको थियो र त्यसको रिजल्ट 2 देखि 3 महिना, बढीमा 4 महिना पनि लाग्न सक्छ साथीहरू, बढीमा 4 महिना पनि लाग्न सक्छ, तर 2 महिनादेखि 3 महिनामा आइहाल्छ साथीहरू। अब 1 महिना त बित्यो साथीहरू, अब 2 महिना तपाईहरू वेट गर्नु साथीहरू, नेपाल प्रहरी जवानको लिखित परीक्षाको रिजल्ट आइहाल्छ साथीहरू। अब तपाईहरू कति मार्कमा पास हुन्छ साथीहरू, यो साथीहरू कोही भन्न सक्दैन साथीहरू। तपाईहरू कति मार्कमा पास हुन्छ कि फेल हुन्छ। तपाईहरू 60 मा पनि पास हुन सक्छौ, 50 मा पनि पास हुन सक्छौ, 80 मा पनि पास हुन सक्दैन र 90 मा पनि पास हुन सक्दैन साथीहरू, 85 मा पनि पास हुन सक्दैन। यो कम्पिटिसन हो साथीहरू। यदि तपाई खुल्लाबाट 80 ल्याएको छ र 1856 सिट छ र 3000 जनाले 90 ल्याएछ भने यो 3000 जनाको नाम निस्किन्छ साथीहरू खुल्लाबाट। यदि तपाईहरू आदिवासी जनजातिमा फर्म भर्नु भएको छ भने अब 200 जति सिट छ जस्तै र 300 जनाले 80 ल्याएको छ भने तपाईहरू यदि 75 मार्कको लेख्नु भएछ जनजातिमा, तपाईहरू फेल भइहाल्छ साथीहरू। किनभने 80 मार्कको त 300 जनाले लेखेछ, त्यो 300 जनाले मात्र लिन्छ साथीहरू त्यो जनजाति कोटामा। त्यही भएर कम्पिटिसन छ साथीहरू, 50-60 मा पनि पास हुन सक्छ तपाईहरू साथीहरू। ल साथीहरू, आजको लिए यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण अपडेटहरू लिएर म आफ्नो युट्युब च्यानल मार्फत तपाईहरूको जानकारी गराउँछु। हस् त नमस्कार।